नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत हिट एन्ड टेम्परेचर शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी एनर्जी इन डेली लाइफ यानि कि दैनिक जीवनमा शक्ति अन्तर्गत तापको बारेमा पढ्नेछौँ र त्यसभित्र पनि relationship between different scales of temperature, तापक्रममा एकाइहरूको बीचको सम्बन्ध, सेन्टिग्रेड, फ्यारेनहाइट र केल्भिनहरूको एक आपसको बीचमा के सम्बन्ध छ त्यसबारेमा छलफल गर्ने नै छौँ। र त्यसपछि relationship between temperature and heat, तापक्रम र ताप बीचको सम्बन्धको बारेमा पनि हामी छलफल गर्नेछौँ। तापक्रममा एकाइहरू बीचको सम्बन्धको बारेमा छलफल गर्न चाहिँ फर्स्टमा हामीले हाम्रो वरपर तापले गर्दा कुनै ठोस वस्तु चाहिँ तरल पदार्थमा चेन्ज भएको देखेका छौँ र यो तरल पदार्थ फेरि यसलाई ताप दिँदै गर्ने हो भने भेपरमा अथवा बाफमा चेन्ज भएको पनि देखेकै छौँ। त्यस्तै यो भेपरलाई कुल गरेर हामी लिक्विडमा पनि चेन्ज गर्न सक्छौँ र यही लिक्विडलाई कुल गरेर हामी सलिडमा पनि चेन्ज गर्न सक्छौँ। यो तापको असरले भइरहेको हुन्छ। अब कुनै पनि सलिड अब्जेक्ट चाहिँ पग्लेर लिक्विडमा चेन्ज हुन्छ भने त्यो पोइन्टलाई हामी मेल्टिङ पोइन्ट भनेर भन्ने गर्दछौँ र कुनै पनि लिक्विड अब्जेक्ट चाहिँ तात्दै गए पछाडि एउटा सर्टेन टाइम पछाडि चाहिँ भेपरमा चेन्ज हुन्छ अथवा बोइल हुन थाल्छ अनि भेपरमा चेन्ज हुन्छ, त्यसलाई चाहिँ हामी बोइलिङ पोइन्ट भनेर भन्ने गर्दछौँ। अनि हाम्रो प्रिभियस छलफल अनुसारले चाहिँ हामीले के भनेका थियौँ त, हामी टेम्परेचर मेजर गर्दा चाहिँ हामी वाटर कुन टेम्परेचरमा मेल्ट हुन्छ र कुन टेम्परेचरमा बोइल हुन्छ भन्नेलाई स्ट्यान्डर्ड मान्छौँ भनेर भनेका थियौँ। र यही मेल्टिङ पोइन्टलाई चाहिँ हामीले लोअर फिक्स्ड पोइन्ट पनि मानेका थियौँ र यही बोइलिङ पोइन्टलाई हामीले अप्पर फिक्स्ड पोइन्ट पनि मानेका थियौँ। अब हेरौँ है, वाटरको मेल्टिङ पोइन्ट डिग्री सेल्सियसमा कति हो त? 0 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट कति हो? 100 डिग्री सेल्सियस। त्यस्तै फ्यारेनहाइटमा अगेन वाटरको मेल्टिङ पोइन्ट कति हो? 32 डिग्री फ्यारेनहाइट र बोइलिङ पोइन्ट कति हो त? 212 डिग्री फ्यारेनहाइट। त्यस्तै फेरि केल्भिन स्केलमा पनि हेर्ने हो भने मेल्टिङ पोइन्ट कति हो त? 273 केल्भिन र बोइलिङ पोइन्ट भनेको 373 केल्भिन। अब यहाँबाट हामी के हेर्न सक्छौँ त भन्दा लोअर फिक्स्ड पोइन्ट र अप्पर फिक्स्ड पोइन्ट त एउटै हो, जस्ट हाम्रो डिफरेन्समा फरक पर्छ। जस्तो कि अब 0 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियससम्म जाँदाखेरि कति डिफरेन्स छ त? कति युनिट डिफरेन्स छ? 100 युनिट डिफरेन्स छ। त्यस्तै अब फ्यारेनहाइट स्केलमा हेर्ने हो भने 32 डिग्री फ्यारेनहाइटदेखि 212 डिग्री फ्यारेनहाइटसम्म जाँदाको डिफरेन्स कति छ त? 180 डिफरेन्स छ। त्यस्तै अब 273 केल्भिनबाट 373 केल्भिनसम्म जानु पर्यो भने कति डिफरेन्स छ? फेरि यहाँ पनि 100कै डिफरेन्स छ। भनेपछि लोअर फिक्स्ड पोइन्ट र अप्पर फिक्स्ड पोइन्ट त एकअर्कासँग इक्वलै हुन्छ। 0 डिग्री सेल्सियस भनेकै 32 डिग्री फ्यारेनहाइट हो र यो भनेकै 273 डिग्री केल्भिन हो। त्यस्तै 100 डिग्री सेल्सियस भनेकै 212 डिग्री फ्यारेनहाइट हो र यो भनेकै 373 केल्भिन हो। जस्ट केमा फरक भयो त? डिफरेन्समा मात्रै फरक भयो। र यिनै डिफरेन्सलाई चाहिँ हामी एउटा फर्मुलामा पनि प्रेजेन्ट गर्न सक्छौँ, जुन चाहिँ यहाँ के लिन सक्यौँ त भन्दा C minus lower fixed point by upper fixed point minus lower fixed point, यही सेल्सियसकै लोअर अप्पर फिक्स्ड पोइन्टसँगको यो रिलेसन भयो। त्यस्तै फ्यारेनहाइटमा पनि सेम तरिकामा रिलेसनसिप हुन्छ र केल्भिनको पनि सेमै भयो। अब यहाँ हेर्ने हो भने यो सी त हामी जस्ताको तस्तै लेख्ने भयौँ र सेल्सियस स्केलमा लोअर फिक्स्ड पोइन्ट कति हो त? 0। त्यस्तै सेल्सियस स्केलमा अप्पर फिक्स्ड पोइन्ट कति हो? 100 डिग्री सेल्सियस र लोअर फिक्स्ड पोइन्ट अगेन 0 नै भयो। त्यस्तै फ्यारेनहाइट स्केलमा लोअर फिक्स्ड पोइन्ट हाम्रो 32 हुन्छ र अप्पर फिक्स्ड पोइन्ट भनेको 212 हुन्छ। त्यस्तै केल्भिन स्केलमा लोअर फिक्स्ड पोइन्ट भनेको 273 र अप्पर फिक्स्ड पोइन्ट भनेको 373। अब यो माथिको भ्याल्युहरू त हामी केही गर्न सक्दैनौँ, त्यही भएर यसलाई जस्ताको तस्तै राखिदिने, तर तलको न्युमेरिकल भ्याल्युलाई हामी एड सब्ट्र्याक्ट गर्न मिल्छ। त्यसैले 100 माइनस 0 कति हुन्छ त? 100 भयो। F minus 32 by 212 minus 32 कति हुन्छ त? 180। र K minus 273 by 373 minus 273 कति हुन्छ त? 100। यो रिलेसन लिएर चाहिँ हामीले टेम्परेचर स्केललाई एउटाबाट अर्कोमा कन्भर्ट गर्न सक्छौँ। जस्तै कि हामीसँग काठमाडौँको तापक्रम 32 डिग्री सेल्सियस छ भने हामी यसलाई फ्यारेनहाइट स्केलमा पनि चेन्ज गर्न सक्छौँ र सेल्सियसलाई फ्यारेनहाइट स्केलमा चेन्ज गर्न कुन फर्मुला युज गर्नु पर्यो त? यो फर्मुला। त्यस्तै यो फ्यारेनहाइट स्केलको टेम्परेचरलाई केल्भिनमा चेन्ज गर्न पनि सक्छौँ। त्यसको लागि हामीले यसरी अलग्गै छुट्याउँदै फर्मुला युज गर्नुपर्छ। ल हेरिहालौँ अब 32 डिग्री सेल्सियसलाई चाहिँ डिग्री फ्यारेनहाइटमा कसरी चेन्ज गर्ने त? अघि हामीले हेरेको फर्मुला अनुसारले सेल्सियसबाट फ्यारेनहाइटमा कसरी लाने? C minus 0 by 100 is equal to F minus 32 by 180। अब यही फर्मुला युज गर्दै जाने हामी। हामीसँग अलरेडी डिग्री सेल्सियसको भ्याल्यु छ 32 भनेर। So 32 minus 0 by 100 is equal to F minus 32 by 180। अब 32 माइनस 0 कति हुन्छ त? 32 नै हुन्छ र यो 100लाई पनि जस्ताको तस्तै राख्ने, equal to F minus 32 by 180। अब यो रिलेसनमा हेर्ने हो भने यो 180 यतापट्टि हुँदा डिभिजनमा छ भने साइड चेन्ज गरेर जाँदा के हुन्छ त? मल्टिप्लिकेसनमा हुन्छ। 32 by 100 into 180 is equal to F minus 32। अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि अब 32 र 180 मल्टिप्लाई गर्दा कति हुन्छ त? 5760 is divided by 100 is equal to F minus 32 or 57.6 is equal to F minus 32। अब यो माइनसमा भएको कुनै पनि नम्बर साइड चेन्ज गरेर अर्कोतिर आयो भने केमा हुन्छ त? प्लसमा। So 57.6 plus 32 is equal to F। यसलाई हामीले एड गर्दा कति आउँछ त? 89.6। देयरफोर F को भ्याल्यु कति आयो त? 89.6 डिग्री फ्यारेनहाइट आयो। यसरी नै हामी टेम्परेचर रिलेटेड न्युमेरिकल्सहरू पनि सल्भ गर्न सक्छौँ। हामीले हाम्रो वरपर यसो विचार गर्दा केही अब चिया पकाएको छ र एकछिन त्यसलाई राखो भने त्यो एकदम छिट्टै सेलाउँछ। जाडो महिनामा हामीले हाम्रो घरमा भएको ट्याङ्कीको पानी तल धारामा आएर छोयौँ भने यो पानी एकदम चिसो हुन्छ र फेरि गर्मी महिनामा यही सेम धाराको पानी एकदम तातो पनि हुन्छ। त्यो चाहिँ के कारणले भएको त? यो चियाको तापक्रम चाहिँ हाम्रो वरपरको तापक्रमभन्दा धेरै हुन्छ। हाम्रो बडीको तापक्रमभन्दा पनि यो चियाको तापक्रम चाहिँ धेरै हुन्छ। भने हामीले हिट भनेको के हो भनेको थियौँ त? हिट भनेको a form of energy which transfers from hot body to cold body। भनेपछि यो चिया अत्याधिक तातो थियो र यसको तातो चाहिँ योबाट कहाँ आयो त? हाम्रो बडीमा आयो। त्यही भएर हामीले यो चाहिँ हो एकदम तातो रहेछ भनेर डिटरमाइन गर्न सक्छौँ। त्यस्तै जाडो मौसममा हाम्रो शरीरको तापक्रम त जहिले पनि कन्सट्यान्टै हुन्छ, 98.6 डिग्री फ्यारेनहाइट नै हुन्छ जहिले पनि। तर हाम्रो वरपरको तापक्रम चाहिँ के भइरहेको हुन्छ त? घटिरहेको हुन्छ। र अब जब हामीले यो ट्यापको वाटर अथवा धाराको पानी जाडो मौसममा हाम्रो हातमा राख्छौँ तब के हुन्छ त? हाम्रो बडीबाट चाहिँ हिट कहाँ जान्छ त? यो पानीतिर जान्छ। भनेपछि हाम्रो हटर बडीबाट अगेन कोल्डर बडीतिर गयो र हामीले ताप लुज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो पानी चिसो रहेछ भनेर थाहा हुन्छ। अब यो के कारणले हुन्छ त भन्दा चिया पकाउँदा यो भाँडोमा हामीले चिया पकाउँदाखेरि चाहिँ तलबाट ताप दिइरहेका हुन्छौँ र यो ताप दिइराख्दाखेरि के हुन्छ त? यो भाँडोले यसको ताप सोसिरहेको हुन्छ र सोसिराखेर यसको तापक्रम बिस्तारै बिस्तारै बढ्दै जान्छ। तापको कारणले नै तापक्रममा घटी बढी हुने गर्दछ। र जब यसलाई हामी छुन्छौँ तब हाम्रो बडीभन्दा त यसको तापक्रम त धेरै छ। त्यसपछि के हुन्छ त? हामीलाई एकदमै यो तातो रहेछ भनेर महसुस हुन्छ। त्यसैले चाहिँ तापक्रम र ताप चाहिँ एकअर्कामा रिलेटेड छ भने यसको यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौँ त? Heat is the cause and temperature is the effect। ताप चाहिँ कारण भयो र तापक्रम चाहिँ त्यसको असर भयो। तापकै कारणले चाहिँ तापक्रममा घटबढी हुने गर्दछ।
अब हामीले यिनीहरूको रिलेसनसिपको बारेमा कुरा गरिरहँदा यिनीहरू एकअर्कामा डिफ्रेन्ट पनि त छ। अब यिनीहरूको के चाहिँ डिफ्रेन्स छ होला त भन्दा हिट भनेको यसले हामीलाई तातो बनाउने भयो र टेम्परेचर भनेको चाहिँ कति तातो छ अथवा कति चिसो छ भनेर एउटा डिग्री भयो। यसले चाहिँ हाम्रो मोलिक्युल्सहरूको टोटल काइनेटिक एनर्जी मेजर गर्छ भने यसले चाहिँ एभरेज काइनेटिक एनर्जी मेजर गर्छ, सबै मोलिक्युल्सको एभरेज काइनेटिक एनर्जी मेजर गर्छ। हिटलाई हामीले के युज गरेर मेजर गर्छौँ त? क्यालोरिमिटर युज गर्छौँ र टेम्परेचरको लागि त थर्मोमिटर भइ नै हाल्यो। एसआई युनिट अफ हिट भनेको के हो त? जुल भयो र again SI unit of temperature हाम्रो केल्भिन हो। यसरी चाहिँ हिट र टेम्परेचर एकअर्कामा रिलेटेड पनि छन् र डिफ्रेन्ट पनि छन्। यो पाठको अन्तिमसम्म आइपुग्दा चाहिँ हामीले ताप र तापक्रम बीचमा के फरक छ त्यो बुझ्नु त परिहाल्यो र त्यसको बारेमा लेख्नुपर्छ र तापक्रमको मान बदल्नु पर्यो। 50 डिग्री सेल्सियसलाई चाहिँ डिग्री फारेनहाइटमा चेन्ज गर्नको लागि हामीले अघि नै फर्मुला डिस्कस पनि गरिसकेका छौँ, त्यही फर्मुला युज गर्नुपर्छ र 100 केल्भिनलाई पनि अगेन डिग्री सेल्सियसमा चेन्ज गर्नु पर्यो र 14 डिग्री फारेनहाइटलाई चाहिँ डिग्री सेल्सियस र केल्भिनमा चेन्ज गर्ने। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।